Video Universe presents the life-changing, inspirational, informational, and entertaining video. Thank you so much for watching our channel. God bless you.
Imtiaz Dahal again, हजुरहरूलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। विशेष गरेर तपाईँहरूलाई मैले विगत केही हप्तादेखि युट्युबलाई कसरी सही प्रकारले चलाउने भनेर नेपाली भाषामा नेपाली भाषी विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई युट्युब च्यानलमा कसरी प्रोग्रेस गर्न सकिन्छ, युट्युब च्यानललाई कसरी अगाडि बढाउन सकिन्छ, अनि युट्युब च्यानल अथवा युट्युब प्लेटफर्ममा आउँदाखेरि के के फाइदा छन्, के हुँदै हुन्छ के हुँदैन भन्ने विषयमा धेरै कुरा बुझ्नको लागि कुनै पनि लिङ्क चाहिन्छ, कुनै पनि एउटा एडभाइस गर्ने व्यक्ति चाहिन्छ। अनि मैले सोचेँ नेपालीमा कतिजना इन्ट्रेस्टेडहरू हुनुहुन्छ, तपाईँहरूलाई केही सुझाव दिउँ भनेर चाहिँ मैले यो च्यानल सुरु गरेको छु। अनि मैले अस्ति भर्खरै तपाईँहरूलाई युट्युब कसरी एकाउन्ट क्रिएट गर्ने भनेर मैले तपाईँहरूलाई एउटा भिडियो पोस्ट गरेको थिएँ। अनि त्यस पछाडि हामीले एउटा फिसिङ ब्लगिङहरू पोस्ट गऱ्यौँ, रमाइलो पनि कुनै कुराहरू गरिराख्नुपर्छ भनेर। अनि आज पुनः फेरि तपाईँहरूलाई युट्युब च्यानल तपाईँहरूले खोलिसकेको च्यानललाई कसरी तपाईँहरूले त्यसभित्र म्यानेज गर्ने भनेर म आज तपाईँहरूलाई केही कुराहरू सेयर गर्दैछु है त। अनि यहाँनिर म तपाईँहरूलाई यहाँनिर धन कार्कीको नाममा चाहिँ मैले अस्ति च्यानल बनाएको थिएँ। अनि अब यसलाई चाहिँ म यो धन कार्की होइन, यसलाई चाहिँ म नयाँ एउटा गर्दैछु। अनि म यसलाई आज चाहिँ कुनै पनि नाम चेन्ज गर्दैछु है त। अनि जस्तै अब यो धन कार्कीको नाममा चाहिँ मैले कस्टमाइज च्यानल गरेँ। अनि यस पछाडि म गएर माथि गएर चाहिँ म भिडियो म्यानेजरमा जान्छु है। अनि भिडियो म्यानेजरमा गएर चाहिँ म यहाँनिर भित्रका केही कुराहरू म यहाँनिर चेन्ज गर्छु। अनि अब यहाँनिर एक्सप्लोर the new YouTube भनेर भन्दैछ, यसलाई म अहिले केही पनि गर्दिनँ है। अनि यहाँ मसँग अहिले केही भिडियोहरू पनि छैन, केही पनि छैन है। जस्ट अहिले साधारण छ, भिडियो छैन, केही छैन, एकदमै तपाईँहरूले देखिराख्नु भएको छ, लाइभ स्ट्रिम गर्ने कुरो भएन है। अनि म अहिले ड्यासबोर्डमा जान्छु। अनि अहिले पनि यहाँनिरबाट पनि केही कुराहरू गर्न सकिन्छ, तर अहिले म यसलाई केही पनि गर्दिनँ है। तपाईँहरूलाई म पुनः मेरो च्यानलमा लान्छु, यो च्यानल। अनि त्यस पछाडि म गएर चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ एडिट प्रोफाइल पिक्चर म गर्छु है त। मेरो एड प्रोफाइलको म नयाँ पिक्चर हाल्छु। अनि म यसलाई फोटो अपलोड गर्छु। अनि फोटो चाहिँ मैले कहाँबाट हाल्ने भनेर चाहिँ म यहाँ हेर्दैछु है त। एकैछिन पर्ख्नु होला, म कुनै पनि एउटा राम्रो फोटो म सेलेक्ट गर्छु। अनि त्यस पछाडि चाहिँ हामी यहाँनिरबाट हेर्नेछौँ है त। तपाईँहरूले कस्तो फोटो हेर्न चाहनुहुन्छ त, एकैछिन पर्ख्नु होला। ल मानिलिउँ मैले यसलाई, ल मेरो दुईटा छोराहरूको म फोटो राख्छु है त। ल ठिकै छ, अहिलेलाई मैले यसलाई नै चुज गरेँ है। अनि मैले यो दुईटा फोटो भएको अहिले यसलाई मैले चुज गरेँ। अनि त्यस पछाडि ल है म यसलाई अलिकति क्रप गर्छु। अनि त्यस पछाडि ल मैले यसलाई चुज गरेँ है त। अब यहाँनिर आजदेखि मेरो युट्युब प्रोफाइलको फोटो यो भयो है। अनि त्यस पछाडि मेरो यहाँनिर अन्य करेक्सनहरू छ, मैले जस्तै केही कुराहरू गर्न चाहेँ भने होइन, तर अहिले म यसलाई केही पनि गर्दिनँ। अनि त्यस पछाडि म गएर चाहिँ यहाँ माथि जान्छु अनि प्रिभ्यू म हेर्छु है। प्रिभ्यू म हेरेपछि यस्तो हुने रहेछ है, तपाईँले देख्नुभयो। अनि म इन्फोलाई गएर एडिट गर्छु अनि यहाँनिर तपाईँले देख्नुहुन्छ यो धन कार्की भनेर छ है। यो धन कार्कीलाई मैले चाहिँ अब चेन्ज गर्दैछु। अस्ति मैले तपाईँहरूलाई कुनै उदाहरणस्वरूप धन कार्की भनेर राखेको थिएँ। अब चाहिँ यसलाई मैले यसलाई के राख्छु भन्दाखेरि चाहिँ मैले यसलाई युट्युब इन्टरनल राखेँ है त। युट्युब इन्टरनल, युट्युब इन्फो, ल युट्युब इन्फो भनेर मैले यसलाई राखेको छु। तपाईँहरूले यसलाई यहाँनिरबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले मैले यसलाई नाम चेन्ज गरेको छु। तपाईँले यहाँनिरबाट मैले चेन्ज नेम गरेँ है त। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अघिको मेरो सबै कुराहरू हटेर गयो है। अब यहाँ कुनै धन कार्की छैन, केही छैन। अब यसलाई मैले युट्युब इन्फो भनेर चाहिँ नयाँ प्रकारले क्रिएट गरेँ है। अब तपाईँले यहाँबाट माथि आफ्नो यसमा जाने अनि यहाँ माथि गएर तपाईँको एकाउन्ट छ है। तपाईँको एकाउन्टमा गइसकेपछि कम्प्लिट तपाईँको एकाउन्टमा यता तपाईँ आइसक्नुहुन्छ। अनि त्यस पछाडि privacy and personalization, security issues अनि एकाउन्ट स्टोरेज, प्राइभेसी चेकअप, यी सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। तर अहिले यसलाई त्यति डिपमा गइराख्न आवश्यक छैन। अनि पर्सनल इन्फर्मेसनमा तपाईँले यहाँनिरबाटै हेर्न सक्नुहुन्छ तपाईँको एभ्रिथिङ। यहाँनिर तपाईँले इभन इमेल पनि चेन्ज गर्न सक्नुहुन्छ, फोन नम्बरहरू सबै कुराहरू रहेको छ है। मैले सबै कुरा देखाइसकेको छु। र यी कुराहरू पछाडि म फेरि होममा जान्छु अनि त्यस पछाडि म यहाँ माथि गएर चाहिँ यहाँ मेरो अन्य एकाउन्टहरू रहेको छ, तर यी एकाउन्टहरूलाई म अहिले केही पनि गर्दिनँ है। तपाईँहरूले यहाँनिरबाट मेरो एकाउन्ट हेर्न सक्नुहुन्छ। फेरि अब यो your photos भनेर यहाँ आएको छ, यसलाई मैले अघि नै तपाईँहरूलाई चेन्ज गरिसकेँ। यो मेरो अबको पर्सनल प्रोफाइल फोटो रहन्छ। तर जस्ट इन केस मैले फेरि फ्युचरमा चेन्ज गर्न चाहेँ भने म यहाँ जान्छु अनि फेरि यहाँ फोटो म लिएर आउँछु अनि त्यस पछाडि म फेरि चेन्ज गर्न सक्छु। तर अहिलेलाई हामी यति नै हेरौँ है। अनि त्यस पछाडि गएर अब म जान्छु युट्युबमा। युट्युबमा गइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो युट्युबको अब मेन प्लेटफर्म भयो। अनि अब यहाँनिर जस्तै युट्युबमा धेरै प्रकारका भिडियोहरू हालिन्छ, top video YouTube creator content क्रिएटर्सहरूको यहाँनिर म्यासिभ भिडियोहरू दिन प्रतिदिन आउने गर्छन्। र तपाईँको च्यानलमा जानको लागि चाहिँ तपाईँको च्यानलमा कतिवटा भिडियो छ त, के के तपाईँ हाल्न सक्नुहुन्छ भन्दाखेरि this channel doesn't have any content, अहिले तपाईँको केही पनि भिडियोहरू छैन है। भनेपछि अब तपाईँले तपाईँको नयाँ च्यानलमा भिडियो हाल्न सुरु गर्नु पर्यो। र अहिलेलाई म यति नै तपाईँहरूलाई देखाउन अनि बताउन चाहन्छु। र आउने नेक्स्ट एपिसोडमा कसरी तपाईँको युट्युब एकाउन्टमा, तपाईँको युट्युब च्यानलमा नयाँ भिडियो हाल्न सकिन्छ भनेर म त्यो सम्बन्धी तपाईँलाई भिडियो देखाउने छु है त। अहिलेलाई म यतिमै राख्न चाहन्छु। हस् त सबैलाई नमस्कार। यदि तपाईँलाई यो च्यानल मन पर्यो, यदि तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि तपाईँको नोटिफिकेसन बेललाई क्लिक गर्न सक्नुहुन्छ। तपाईँले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, तपाईँलाई जे गर्न इच्छा लाग्छ त्यो गर्नुहोस्। र फेरि पनि आउने नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई अलबिदा। Thank you so much for watching.